हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो साथीहरू, तिहारको माहौल सुरु भइसकेको छ, ह्याप्पी तिहार पनि भन्न चाहन्छु। सो मेरो ब्याकग्राउन्डमा है साथीहरू, म आज ठ्याक्क हाम्रो भाइको यहाँ होइन, यो सिलक स्क्रिनिङ आर्ट्स भन्ने रहेछ ल हाम्रो भाइको चाहिँ। कस्तो पढ्न नि गाह्रो भयो जस्तो भएको हाम्रो यो हाम्रो भाइको चाहिँ हो। रङ्गेसाल यहीँ नजिकै छ यार साथीहरू, यहीँ नजिकै छ भाइको चाहिँ। ठ्याक्क तपाईँहरूलाई देख्न सक्नुहुन्छ अन the way Buddha चोकको आडामा होइन, एकदम सुपथ मूल्यमा चाहिँ हाम्रो भाइले चाहिँ धेरै कुराहरू गर्दो रहेछ यहाँ। स्टिकर्स कटिङहरू, नम्बर प्लेटहरू है, आमामा दामी रहेछ। प्रिन्टिङ, टी सर्ट प्रिन्टिङ होइन, नेपाली अङ्ग्रेजी टाइपिङ, धेरै कुराहरू चाहिँ छ है साथीहरू यहाँ हाम्रो भाइकोमा चाहिँ। सो ल भित्रको चाहिँ यस्तो छ ल होइन, फोटोग्राफीहरू नि यस्तो दामी गरेछ हाम्रो भाइले। भित्र फेरि हेमदाई फेरि पुरा व्यस्त, आफै आफै टी सर्ट प्रिन्टिङमा हुनुहुन्छ हेमदाई चाहिँ। यस के हानेको थियो
यतिको आउनु पऱ्यो क्या। यो चाहिँ यिनीहरू त यस्तै होला नि है, डिजाइन है, भनेपछि त भएछ है।
हो।
तर आफै होला है। एकचोटि ट्राई गरेर
ल
म त
यहाँ चाहिँ एकदमै राम्रो खालको होइन, पैसा नि सस्तो, तपाईँहरूलाई भर पर्दो टी सर्ट प्रिन्टिङहरू पनि छ भने चाहिँ होइन, सबै तपाईँहरू चाहिँ आउनुपर्छ यहाँ मिलाएर भाइले चाहिँ होइन, नेपाली टाइपिङ, अङ्ग्रेजी टाइपिङ, फोटोहरू भयो होइन, धेरै कुराहरू चाहिँ भाइले यहाँ सुरु गर्नुभएको छ।
एकचोटि
यहाँ त प्रेसिङ गरेर सुकाएको पनि होला यो, हामीले आफूले ट्राई गर्दैछ यहाँ।
यति टाढोमा झ्याम झ्याम हुने भएको होइन,
प्रोसेस तर अब टाइम लाग्यो नि।
डिटेलिङ त आएको छ।
ल सबै रहेछ त, कुलर सुलर। ल फेरि त्यसमै थपिदिनु लाग्यो।
डबल कोड
ए डबल कोडेड यो चाहिँ ल यस। ल हेमदाले चाहिँ मजाले हान्दैछ के अरे, हेमदाले हान्न दिएको त, ट्राई गर्न दिएको। ए
अलिक पातलो भयो क्या,
के को आर्ट चाहिँ हो यो फेरि अहिले?
सेफनको हो, नयाँ आउँछ हो कि छोडिदिन मागेर।
ए सेफन, सेफन यसलाई भन्छ। के को प्रतीक हो यो चाहिँ?
सेफनको आर्ट छ कि यहाँ, आर्ट वर्क छ कि
बिच चाहिँ के हो त्यो? त्यत्तिकै हो, ब्ल्याङ्क नै हो?
त्यहाँ हान्न छ।
ए त्यसको चाहिँ पार्ट अर्को हो फेरि।
पार्ट पार्ट फ्रेम चेन्ज हुनुपर्छ कि है होइन।
ए भनेपछि त्यो त टफ रहेछ त यहाँ, त्यो सेसन वाइज हान्ने रहेछ भनेपछि त अनि।
राम्रो राम्रो भएको छ, बल्ल भयो। त्यो एकचोटिमा यतिको धेरै तानेन कि मैले, यो जोडले तान्यो भने पातलो बस्छ कि।
ल ठिक छ। त्यो अर्को ए त्यो चाहिँ बिचको अर्को पार्ट हो त्यो चाहिँ।
भयो भयो।
आहा ल है साथीहरू, यहाँ सेफनको आर्टको चाहिँ भाइलाई मैले सोधिहालेँ, एकदमै नजिकै रहेछ रङ्गेसालको आडामा, बुद्ध चोक र रङ्गेसालको बिचमा आडामा रहेछ हाम्रो।
हजुर दाइ, हजुर हजुर दाइ।
हाम्रो चाहिँ नाम के थियो? स्टिफन।
दोकानको नाम दाइ हामी चाहिँ सिल्क स्क्रिन आर्ट हो दाइ होइन।
हजुर हो नि, के के गर्छौँ हामीले विशेष गरी?
हामीले चाहिँ स्क्रिन प्रिन्टिङ हो, स्क्रिन प्रिन्टिङ र अनि त्यसमा पनि आर्ट्सको कामहरू गर्छौँ।
हजुर हजुर
आर्ट्सको काममा गाडीहरूको नम्बर प्लेटदेखि लिएर गाडीहरू डेकोरेसन गर्ने, स्टिकर टाँस्ने सबै काम गर्छौँ हामी।
हजुर हजुर। ल भनेपछि हामीले एकदम सरल एन्ड सुलभमा चाहिँ होइन भिजिट गर्न सक्नुहुन्छ इन्ट्रेस्टेड होइन साथ।
हजुर हजुर एकदम हजुर।
नम्बर प्लेटहरू नि हानिरहेको छ यहाँ।
नम्बर प्लेटहरू नि। ल तपाईँहरू चाहिँ त्यस्तो केही सेवा चाहिँ तपाईँलाई चाहियो भने त प्लिज है तपाईँहरूले चाहिँ भिजिट गर्नुपर्छ साथीहरू।
सानो छ कि
सपोर्ट गर्दै जाने हो, एकअर्काले एकअर्कालाई सपोर्ट गर्दै जाने हो। अनि यो चाहिँ यस्तो रहेछ आर्टको अर्को चाहिँ नाइस। यो चाहिँ व्हाइटमा बस्छ त्यसमा। ल प्रोसेस हेर्नुहोस् है, प्रिन्टिङ गर्ने प्रोसेस पनि।
कस्तोमा हो है हुन्छ। यो चाहिँ पज हो कि यो यता चाहिँ अझ कालो चाहिँ इङ्क हो क्या।
ए सिकाउँदैछ अस्तमलाई। छोरीले चाहिँ यहाँ भिडियो खिच्दैछ क्या अरे, व्यस्त छ। व्हाइट एकदमै बारीक गरेर तान्नुपर्ने, टफ छ खासै, हेर्दा सजिलो लाग्ने हो। यस फाइनल आर्ट चाहिँ यस्तो रहेछ क्या। दामी भयो अब।
अझै एकचोटि दिनु पऱ्यो है। एकातिर चाहिँ बसेछ, एकातिर चाहिँ अलिक उयो भयो नि,
सेकेन्ड अर्को अझ पाइन्ट निकाल्नलाई होला अझ होइन, मिसिङ पाइन्ट। हुन त एकचोटिमा तानेकै बेस्ट होला, तर अब हामी ट्रायल गर्न लागेको भएर चाहिँ कतिको हामीलाई बेटर हुन्छ त्यो चाहिँ। फेरि त्यो
अलिकति चाम आयो
ल भन्दा आफै जोत्दो रहेछ कि यहाँ प्रिन्टिङको नयाँ आर्ट आएको रहेछ। सो म ठ्याक्क निस्किँदा त्यो क्याफेमा जान लागेको हो, ठ्याक्क यहीँ रहेछ, देखेर फोन गरेँ मलाई।
होइन।
सो म ट्याग गरेँ, आइपुगिहाल्छु।
यहाँ
आसिफ पनि कुरिरहेको छ त्यहाँ दाइको क्याफेमा। सो म चाहिँ निस्किन्छु होला, काम छ होइन आसिफसँग।
रातो त दामी एकदम रातो नि अझै रातो छ।
सो एकछिनमा फेरि भेट्नु पाउला, फेरि फर्केर त्यहीँ आउनु होला एकैछिनको, तल गएर सानो काम छ, म फर्केर आउनु पर्छ। ए तँ आइरहेको छस् भाइकोमा, केही भनिदिनु त हाम्रो साथीभाइहरूलाई, नजिकै छ, भिजिट गर्नु पऱ्यो त भनिदिनु पऱ्यो नि त यार।
यहाँ प्रिन्टिङ उयो छ, सुरुवात भयो एक महिना भयो। यहाँ चाहिँ डिजाइनिङ प्लस प्रिन्टिङ हुन्छ क्या। अनि सबभन्दा सजिलो लोकेसन चाहिँ रङ्गशालको फर्स्ट घर, सेकेन्ड गेट हो क्या। यो चाहिँ सेकेन्ड गेटको फर्स्ट घरमै छ यो प्रिन्टिङ चाहिँ।
हो
ऊ बाइकको नम्बर प्लेट ऊ हाल्न आयो ऊ त्यहाँ बाइकको प्लेटहरू, स्टिकरहरू, भेनाल स्टिकरहरू, टी-सर्ट प्रिन्टिङहरू, डिजाइनिङ, टाइपिङ, Nepali typing, English typing सबै हुन्छ कि यहाँ चाहिँ।
त्यही त, सजिलो स्टिकर्सहरू हो, टाइपिङ पनि नेपाली अङ्ग्रेजी। ल त्यही त
सुरुवात गरेछ भाइले,
त्यो चाहिँ हो भाइ। सी you, thank you. सेवा गर्दै गर्नु होला, हामी अझ होइन भेट्दै गर्छौँ होइन।
एकदम सुपथ मूल्यमा हो कि फेरि यहाँ फेरि ला सस्तोमा गरिदिन्छ।
सुपथ मूल्यमा पोखराको 10वटा दोकानमा जानुहोस् अनि यहाँ आउनुहोस् होइन, हामी चाहिँ चुनौती दिन्छौँ तपाईँहरूलाई यो बारेमा।
स्पेसली स्क्रिन प्रिन्ट हो कि यहाँ चाहिँ हामी चाहिँ।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ मैले भनिसकेँ होइन, तपाईँहरू जहाँ गए पनि यहाँ आएर मिलाएर एकदमै रिजनेबल प्राइसमा पाउनुहुन्छ। एउटा चाहिँ देखाएर दिन्छु मैले तपाईँहरूलाई है। ल यहाँ त छोरो नि थियो कि हाम्रो यहीँ छोरो नि यहाँ, हेलो छोरो, यस यी छोरो नि यहाँ, यो हो के साथीहरू, हेरेर छोरोलाई हेरेर स्किलफुल सिक्नुपर्ने हुन्छ होइन, हामी त काम गर्नुपर्छ नि त। नम्बर प्लेट हाल्दैछ अस्तमले। सो यो चाहिँ एकदमै पोजिटिभ म्यासेज चाहिँ हो बाबु होइन।
फ्री बस्नुभन्दा होइन आफूलाई चाहिँ कसरी हुन्छ प्रोडक्टिभ वेमा चाहिँ लैजाने होला होइन अस्तम, त्यसको पहिचान चाहिँ यहाँ अस्तमले दिइरहेको छ। मलाई पनि खुसी लाग्यो एकदमै, अस्तम भेटेँ अनि अस्तमले फेरि अब यहाँ जोइन गरिरहेको छु भनेर भन्यो। So which is a very good thing क्या। सो ढिला नगरी आशिक त्यहाँ कुरिरहेको छ। सो अब यहाँबाट मुभ हुनुपर्छ, हेर्दा यहीँ भेटेर हो। सी you guys है राउन्ड। साथीहरू म यहाँ आइपुगेँ, आशिक पनि ठ्याक्क बसिरहेको छ। कुरिस एकछिन हामी त्यहाँ भुलियो।
हजुर, कोरियर ठिकै छ, त्यहाँ ग्यास रस पनि भइरहेको थियो आनन्दले।
त्यहाँ फेरि हेमदाले देखेर रहेछ, फोन गरेर बोलायो फेरि कहाँ हो भनेर।
ए हो, दाइ नै।
म फेरि त्यहीँ त्यो भाइकोमा चाहिँ राम्रो रहेछ,
ए कहाँ दाइ?
त्यहीँ रङ्गशालको आडामा पेन्टिङ, तर म जाम्ला एकचोटि।
ए पेन्टिङ
त्यहाँ जाम्ला।
दाइले के पेन्टिङ गरिदिनु भएको थियो कि?
एउटा केही आर्ट नयाँ ल्याएर रहेछ, ट्रायल गर्दै थियो त्यहाँ।
ए हो, ए यहाँको हजुर
हामीले हेमदाको ट्विट लियौँ के अरे होइन, कफी।
लिनु रहेछ
त्यही त, thank you भन्न नि पर्ला हामीले।
भन्नु पऱ्यो नि त। Thank you.
Thank you for good coffee होइन। ल साथीहरू, आशिकलाई कुर्दै सानो काम थियो, हामी यताबाट जान्छौँ। हाम्रो प्यारी यहाँ छ नि त, ह्याप्पी तिहार भनिदिउँ नि त सबै हाम्रो हेमदाईको क्याफेको तर्फबाट सबैलाई
सबैजनालाई ह्याप्पी तिहार।
होइन। ल सिर्जनाले पनि भयो, यहाँ झन्डा बुर्जा चलेछ पक्का भइरहेछ कि यहाँ होइन। उता भैलो एकदमै रमाइलो छ है साथीहरू। ल देउसी भैलो कार्यक्रम पनि हाम्रो साथी पनि हेरेछ। हेलो साथी, भैलो देउसी भैलो त खेल्ने होइन नि? ए हो, किन होला?
नखेल्ने, हेर्दै हिँड्ने, नखेल्ने।
हो त्यो पनि होला।
हेर्दै हिँड्ने हो, खेल्ने होइन।
हो ल, बच्चाहरू खेल्न आइसकेको रहेछन् है, रमाइलो हुन्छ राम्रो।
तेस्रो लिङ्गीहरूको हस्पिटल अहिले अब सुरु हुन्छ, लाइन नआएर सुरु हुन लाग्यो।
कहिले हो, कति बजे?
म आउँदा त्यहाँ गयो हुन्छ।
ए हो हो, ल
उनीहरूको नातिहरू त अरूको नाति चित्तै बुझ्दिनँ है।
त्यस्तो हो होइन, कडा हुन्छ क्या है।
आउँछ कहिले आउँछ बल्ल आज गाउँ खोला गएर आएको अरे,
ल साथीहरू है, यहाँ एकदमै पोखरामा चाहिँ राम्रो सांस्कृतिक कार्यक्रम चाहिँ राम्रो हुन्छ देउसी भैलो कार्यक्रममा। ल साथीहरू सी you, तपाईँहरूलाई म केही झल्कोहरू चाहिँ देखाउँछु पक्कै पनि है।
गाउँ खोला खेलेर आएको अरे।
त्यस्तो छ यार यहाँ। ल म पनि च्याट्ट फर्किँदैछु, आशिक भाइ पनि पुग्यो, म पनि भोलि घर जाने हो। सो तिहार लगाइसक्यो, देउसी भैलो कार्यक्रम पनि सुरु भइरहेको छ। म चाहिँ बिस्तारै फर्किँदैछु घरमा। हेरौँ दुईवटा मान्छे के गर्दैछ यसो हेरौँ। ल फुलबारी जान्छु भन्दै थियो, आइपुग्यो होला। यस्तै छ साथीहरू, तिहार भनेको आउँदै गर्छ। तिहार माहौल सँगसँगै हाम्रो त्यही हो, जिम्मेवारी पनि हुन्छ, सँगसँगै बढ्नु पर्यो। जीवनको यथार्थ हो, यथार्थ सँगै बढ्नु पर्यो। यता त हाम्रो त सुनसान छ, बच्चाहरूले बजाउने है, रमाइलो छ। घर गएर के कस्तो हुन्छ फेरि हामी है साथीहरू। ल साथीहरू भर्खरै म आइपुगेँ, वाइफी बिचरा यहाँ आयो, फुलबारी गएर आएन वाइफी।
पेन्टीहरू मात्रै छ।
ल साग बनाउँदै रहेछ। ल हेलो वाइफी, फुलबारी गयो?
कामै कामै के खाएर यी साग बनाउने खाने
ए फुलबारीमा फलेको?
होइन। यो त तपाईँले हिजो ल्याएको हो।
ए फुलबारीबाट पनि ल्यायो कि?
अँ, ल्याएको छु।
हो, कति बेला आयो त?
हिजो यतिखेर किनेको साग हो यो त। फुलबारीबाट थोरै थोरै लिएर आएको छु फुलबारीबाट त।
तर मिठै थियो साग पनि यो नि, टनेलको भएर होला हो।
धेरै भएन नि त अहिले भन्नाले भर्खर सुरुवात हो नि त।
ए के छ त नि आज ठिक भयो दिन, तल गएर आयो वाइफी बिचरा अन्डा ल्याएछ।
अन्डा ल्याएको छु।
ए मेरो बेटा फेरि यहाँ आयो। हेलो बेटु, वाट्सएप के गर्दै हो?
टाल्न लागेको।
के हो त नि यो तिम्रो स्पाइडरम्यान छ त यहाँ फेरि, यस्तो बच्चा जस्तो। के बुक हो नि तिम्रो यो?
स्क्रैप बुक बनाउन लाग्यो।
स्क्र्याप मिनिङ चाहिँ के हो स्क्रैप बुकको चाहिँ?
खै
कहाँबाट आएको त नि यो स्क्रैप बुक भन्ने चलन?
देखेको अनलाइन। मैले त
छोरोले बनाएको यस्तो बनाएको छ बुक्सहरू। ड्रइङ अरू के छ? यति स्टार्ट भयो बल्ल यो।
अस्ति प्रिन्ट गरेको कस्तो फिक्का प्रिन्ट भएर मलाई त लास्टमा अनि ठ्याक्कै हेरेको त कस्तो फिक्का न फिक्का, ट्रस्ट गरेको अनि पहिला हेरेको के ठ्याक्क।
अनि त्यस्तो नि किन ल्याएको त नि अनि कस्तो होला? मैले गरेर ल्याइदिन्छु त, कस्तो आत्तिएको त नि। कहाँ गएको त्यही कमल सर दाइकोमा? कस्तो खालको गरेछ भएन भनेर अनि कम्प्लेन गर्नुपर्छ त। हुन नि कस्तो ब्लोर आएछ नि बेटा यार।
अलिक क्लियर हुन्छ नि पिक्चर जस्तो होइन त नि। त्यो त अहिले झुर गर्दो रहेछ भनेपछि अर्कोचोटि भन्। अनि किन टाँसेको थियो? नटाँस नि त, अर्को ल्याउँला नि त, हुन्न?
यो ठिकै छ।
ल टाक्रा टुक्रीमा चाहिँ व्यस्त छ बेटा, यस्तै यस्तै टाक्रा टुक्रीमै व्यस्त हुन्छ क्या त्यो। यसलाई यस्तै खुसी लाग्छ। के छ तिम्रो भाँडाकुटी? ल साथीहरू, म भर्खर आइपुगेँ। आज एकैछिन हेमदाकोमा गयो, हेमदाको बर्थडेको कफी हिजो खाने आज खाइयो। सो अलिकति त्यहाँ भाइकोमा फेरि अब त्यो प्रिन्टिङ उसहरू रहेछ होइन। सो त्यो नजिक कोही हुनुहुन्छ भने होइन, डिजिटल प्रिन्टदेखि लिएर होइन, नम्बर प्लेट, अब टाइपिङको कुराहरू भयो, अरू विभिन्न कुराहरू चाहिँ भाइले निकै प्रस्ताइसकेको छ। धेरै कुरा गर्दो रहेछ, गएर सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। सम्पूर्णलाई ह्याप्पी तिहार पनि भन्न चाहन्छु। पोखरी लोकल केटोको तर्फबाट सम्पूर्णलाई चाहिँ देश विदेशमा जहाँ पनि छरेर बस्नुभएका सम्पूर्ण नेपालीलाई चाहिँ ह्याप्पी तिहार भन्न चाहन्छु म। त्यही काटाकुटी गर्दै दिन गयो होइन, ढिलो स्टार्ट गरेको भिडियो पनि। अब हेरौँ आउने दिनहरूमा के कस्तो कुराहरू, तिहारको माहौलको दृश्यहरू म तपाईँलाई कैद गरेर देखाउन पक्कै पनि सक्षम रहौँला भन्दै यो भिडियोबाट म बिदा पनि माग्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट्स गरेर नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै पोखरी लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा पनि माग्न चाहन्छु साथीहरू। जय नेपाल।